फाइनली बुढाबुढी हामी जाँदैछौँ घाँस काट्नको। हामी यति मिल्छौँ, कहिलेकाहीँ झगडा पनि हुन्छ, तर झगडालाई हामी ठुलो रूपमा लिँदैनौँ। तर बुढीको माया चाहिँ धेरै छ म प्रति। हेर्नु न खाटको त समातेछ,
के मेरो कम्मर पो दुखेको।
यसो कम्मर दुखेछ अरे, के भयो, सल्केछ के लाग्यो कि? अहिले म नारी छ त्यो एउटा पार्टीको डाँक्लाले त म यसो तिम्रो ऊ हेरिदिन्छु। म त झाँक्री पनि हो कि यो गाउँको है।
खै म त क्या मन लाग्छ खाने च्या, म त क्या मन लाग्यो।
मेरो बुढीको कमर सल्क्यो सल्क्यो बुढीको कमर के भएको हो भनिदेऊ, ए राति त्यो सुताइ नमिलेर होला।
भोलि कानमा बन्झाङले रन्हा पारिन्छ त।
राति सुताइ नमिलेको रहेछ, सुताइ नमिलेको रहेछ के। आयो
यतानको कालझार त मैले काटेको थिएँ।
कहाँको माथितिर। त्यही त नि, तिमीहरूले के राख्छौ र, सबै त्यो मास्ने खास्ने मात्र जान्छौ त।
अब म त अब पारेको छैन, बस्ने मात्रै हो भन्न त घोप्टो पर्दैन छ।
र पहिला एकचोटि भर्खर पोहोर साल जान आउने बेला माथि गुइयाको सबै चराइदिएको रे यसले, अरूको बाहिर चराइदिने हो। के
त्यतिसम्म चराइदिएको सबै चरा
कहाँ
त्यतिको डिकसम्म।
नथाहा पाएर कि।
म त घुर्रो होला कसको होइन भुइँको होइन होला भनेको त बारेको रहेछ त।
हजुर हाम्रो गाउँघरहरू कस्तो ऊ भएको होइन,
यता न घाँस काटेर सकेको हान्डो
मनोरम त मनोरम नै छ होइन, तर कस्तो भन्दाखेरि अलिकति कुहिरोले गर्दाखेरि केही नदेखिने होइन।
जताततै दाममा दुम्म।
तल्लोपट्टि हेर्नु न कस्तो राम्रो देखिएको होइन। आइ के बुढी
तेरो माया।
तल्लोतिर काँक्रो ठोकी होइन,
यता न घाँस काट्दा के गाली गर्छन् र?
गर्दैनन् नगर के बुढी, मान्छेले देख्यो भने के भन्छन् हाई।
हिजो सुशीलले बाटोमा मुड्दै मुड्दै जान्छ। त्यो हाम्रो घर हन्टेर निस्केर अलिकति।